भोटर आइडी बनाउने डेडलाइन चाहिँ नजिकै आइसकेको छ। यसको डेडलाइन भनेको चाहिँ मङ्सिरको 5 गते हो। त्यसैले तपाईहरुले अबको 1-2 दिनभित्रमा पनि आफ्नो भोटर आइडी रेजिस्टर गर्नु भएन भने चाहिँ सायद तपाईहरुले आफ्नो भोटर आइडी चाहिँ बनाउन सक्नु हुँदैन। त्यही भएर यदि तपाईहरु पनि छिटोभन्दा छिटो आफ्नो भोटर आइडी रेजिस्टर गरेर चाहिँ आफ्नो भोटर कार्ड बनाउन चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोस्। यो भिडियोमा चाहिँ म तपाईहरुलाई भोटर कार्ड रेजिस्टर गर्ने बारेमा चाहिँ एउटा इम्पोर्टेन्ट इन्फर्मेसन दिनेवाला छु, जुन इन्फर्मेसन चाहिँ तपाईहरुको लागि धेरै नै हेल्पफुल हुनेवाला छ। इन्फर्मेसन चाहिँ के हो भन्दा हामीले अहिले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र मात्र युज गरेर चाहिँ आफ्नो भोटर आइडी रेजिस्टर गर्न चाहिँ सक्छौँ। पहिला चाहिँ हामीले भोटर आइडी रेजिस्टर गर्नको लागि चाहिँ वेबसाइटमा गएर आफ्नो नाम, ठेगाना र नागरिकताको फोटोहरू चाहिँ पर्सनली इनपुट गर्नु पर्थ्यो र त्यो साथसाथै सबैभन्दा मेन भनेको चाहिँ जिल्ला निर्वाचन कार्यालयमा आफू नै प्रेजेन्ट भएर आफ्नो फोटो खिच्नु पर्थ्यो र आफ्नो फिङ्गरप्रिन्टहरू चाहिँ दिनु पर्थ्यो, जुन कुरा चाहिँ अहिलेको टाइममा चाहिँ पर्दैन। यदि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्रबाट आफ्नो भोटर आइडी रेजिस्टर गर्न ट्राई गर्नुभयो भने चाहिँ त्यही राष्ट्रिय परिचय पत्रमा भएको सबै डिटेल्सहरू चाहिँ त्यहाँ अटोमेटिकली देखाइदिन्छ र तपाईहरुले चाहिँ खासै धेरै कुराहरू चाहिँ इनपुट गर्नु पर्दैन। अब यो इन्फर्मेसन चाहिँ तपाईहरुलाई अलरेडी थाहा छ भन्ने कुरा मलाई पनि अलरेडी थाहा छ, तर अहिलेको टाइममा मेन समस्या भनेको चाहिँ के भयो भने प्रोसेस चाहिँ एकदम सजिलो भयो, तर सिस्टमले राम्रोसँग काम नगरेको हुनाले चाहिँ हामीले प्रोसेस स्टार्टै गर्न पाएनौँ। मैले पनि तपाईहरुले जस्तै यो इन्फर्मेसन चाहिँ पहिल्यै पाएको थिएँ, तर यो आइडिया युज गरेर भोटर आइडी रेजिस्टर गर्न खोज्दा चाहिँ सिस्टमले राम्रोसँग काम नगरेर प्रोसेस अगाडि नै बढाउन सकेको थिएन। र मेरो विचार अनुसार सायद तपाईहरुले पनि यही प्रब्लम चाहिँ अहिले फेस गरिराख्नु भएको छ होला। सो त्यही भएर यसको सोल्युसन चाहिँ के छ भनेर त्यो कुरा चाहिँ म तपाईहरुलाई भन्नेवाला छु। यो भिडियो बनाउनुको मेन उद्देश्य भने पनि त्यही हो। अहिले चाहिँ यही प्रब्लम सबैजनाले फेस गरिराख्नु भएको छ। मैले पनि यो प्रब्लम चाहिँ फेस गरिरहेको थिएँ, तर एउटा आइडिया अथवा एउटा सोल्युसन युज गरेर चाहिँ मैले एकजनाको भोटर आइडी रेजिस्टर गर्न चाहिँ सफल भएको छु। सो त्यही भएर यो सोल्युसनले चाहिँ तपाईहरुलाई पनि हेल्प हुन्छ होला भन्ने आशा गर्दा चाहिँ यो भिडियो बनाउँदैछु। र यो प्रब्लमको सोल्युसन पनि म तपाईहरुलाई अहिले नै भनिदिन्छु। म तपाईहरुको टाइम वेस्ट पनि गर्दिनँ, तपाईहरुलाई एकदम त्यो डिलेमा पनि राख्दिनँ। यो प्रब्लमको मेन सोल्युसन भनेको चाहिँ कि त तपाईहरुले अर्ली मर्निङमा यो कुरा चाहिँ ट्राई गर्नु पर्यो, कि त तपाईहरुले लेट नाइटमा यो कुरा चाहिँ ट्राई गर्नु पर्यो। अब दिनभरि चाहिँ धेरैजनाले यो कुरा ट्राई गरिराख्नु भएको हुनाले चाहिँ सिस्टम अलिकति ल्याग चलिरहेको छ अथवा सर्भर चाहिँ अलिकति डाउन चलिरहेको छ भनेर त्यसरी बुझ्नुहोस् हैन। त्यही भएर तपाईहरुले एकदम अर्ली मर्निङमा अथवा लेट नाइटमा जुन बेला चाहिँ धेरै मान्छेहरूले गरिरहेको नहोस्। त्यही भएर यदि तपाईहरु पनि आफ्नो भोटर आइडी चाहिँ रेजिस्टर गर्न चाहनुहुन्छ भने यही आइडिया चाहिँ फलो गर्नुहोस्। कि त बिहान एकदम छिटो गर्नुहोस्, कि त राति एकदम ढिलो गर्नुहोस्, किनभने दिनभरि चाहिँ अब सबैजनाले यही कुरा ट्राई गरिराख्नु भएको छ हैन। सो धेरैजनाले एउटै वेबसाइट अथवा एउटै कुरा ट्राई गरिराख्दा चाहिँ त्यो सिस्टम अथवा सर्भरले चाहिँ राम्रोसँग काम गर्दैन, त्यही भएर त्यसमा यस्तो प्रब्लम चाहिँ आउँछ। मैले पनि धेरैचोटि यो कुरा ट्राई गरेँ, हुँदै भएन, तर आज बिहान उठेर गर्दा चाहिँ यो भयो र एकैचोटिमा चाहिँ भएन। तपाईहरुले बिहान ट्राई गर्दा पनि एकैचोटिमा भएन भनेर चाहिँ नछोड्नुहोस्। जति बेला चाहिँ थोरै मान्छेहरू त्यो कुरामा एक्टिभ भइरहनुहुन्छ त्यो मौका छोपेर चाहिँ तपाईहरुले घरिघरि ट्राई गरिराख्नु भयो भने चाहिँ यो कुरा चाहिँ सक्सेसफुल हुने चान्स चाहिँ हुन्छ है। सो यही कुरा फलो गरेर मैले एउटा भोटर आइडी चाहिँ सक्सेसफुली रेजिस्टर गर्न सकेको भएले चाहिँ यो सोल्युसन अथवा यो आइडिया चाहिँ तपाईहरुलाई सेयर गरिरहेको छु। सो यो त भयो मेन कुरा। अब चाहिँ म तपाईहरुलाई राष्ट्रिय परिचय पत्रको डिटेल्स हानेर सक्सेसफुल भइसकेपछि चाहिँ कस्तो इन्टरफेस खोलिन्छ र त्यहाँनिर चाहिँ तपाईहरुले एउटा दुईटा कुराहरू चाहिँ पर्सनली पनि इनपुट गर्नुपर्छ। मोस्ट अफ the कुराहरू चाहिँ अटोमेटिकली आइहाल्छ, त्यो बाहेक अरू एउटा दुईटा कुराहरू चाहिँ तपाईहरुले त्यहाँ इनपुट गर्नुपर्छ। त्यो चाहिँ कसरी गर्ने र के के गर्ने तपाईहरुलाई पनि अलिकति नलेज होस् र आइडिया होस् भनेर चाहिँ यो प्रोसेस पनि देखाइदिनेवाला छु। र यो प्रोसेस देखाउनको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानुपर्ने हुन्छ। अब चाहिँ हामी लागौँ आफ्नो मोबाइल स्क्रिन। सो गाइज, मैले चाहिँ भिडियोमा भनेको जस्तै यो कुरा चाहिँ बिहान ट्राई गरेको थिएँ। अब बिहान चाहिँ मैले सबैभन्दा पहिला इलेक्सन कमिसन नेपालको चाहिँ वेबसाइट खोलेँ हैन। अनि वेबसाइट खोलेपछि चाहिँ अहिले चाहिँ यहाँनिर राष्ट्रिय परिचय पत्र भएको मान्छेहरूको लागि चाहिँ यस्तो अप्सन छ। सबभन्दा टपमा भनेको चाहिँ तपाईँहरूले आफ्नो एनआइडी नम्बर हान्ने हो, राष्ट्रिय परिचय पत्र नम्बर। यसमा चाहिँ कति मान्छेहरू झुक्किने हुँदो रहेछ, तपाईँहरू चाहिँ नझुक्किनुहोस्। तपाईँहरूसँग कार्ड छ भने चाहिँ नम्बर प्रष्ट भइहाल्छ, तर पेपर छ भने चाहिँ त्यो फोटोको साइडमा सेम इन्टरफेस सेम सिस्टममा चाहिँ यस्तो नम्बर दिएको हुन्छ, त्यो नम्बर चाहिँ हान्नु पर्यो है त।
त्योभन्दा तल भनेको चाहिँ तपाईँहरूले आफ्नो जन्ममिति हान्न पर्यो र जन्ममिति चाहिँ अब हामीले विक्रम सम्वत बिएसमा हान्ने बानी भइरहेको छ, तर यहाँनिर चाहिँ बिएसमा हान्ने होइन, यहाँनिर चाहिँ तपाईँहरूले एडीमा हान्न पर्यो। त्यसपछि थर्डमा छ पहिलो नाम अङ्ग्रेजीमा, यहाँनिर चाहिँ तपाईँहरूले फर्स्ट नेम मात्रै लेखे हुन्छ, आफ्नो सरनेमहरू चाहिँ लेख्न पर्दैन। त्यसपछि लास्टमा छ यहाँनिर सही उत्तर हाल्नुहोस् भनेर चाहिँ एउटा जस्ट सिम्पल क्वेसन चाहिँ तपाईँहरूलाई सोधिरहेको हुन्छ होइन, यही क्वेसनको एन्सर चाहिँ तपाईँहरूले दिनुहोस्। अब चाहिँ म यहाँनिर इक्जाम्पलको लागि आफ्नो चाहिँ डिटेल्सहरू हाल्छु। अनि त्यसपछि मैले फर्स्टचोटि ट्राई गर्दा चाहिँ भएको थिएन होइन, सो त्यही भएर तपाईँहरूले बिहान पनि फर्स्टचोटि एकचोटि ट्राई गर्नुभयो, भएन भनेर ए हुँदैन हुँदो रहेछ भनेर चाहिँ नछोड्नुहोस्। यहाँ पनि हेर्नुहोस्, मैले फर्स्ट टाइम ट्राई गर्दा चाहिँ सर्भरबाट डेटा प्राप्त भएन, फेरि केही समयपछि गर्नु भनेर चाहिँ भनिरहेको थिएँ होइन। सो त्यही भएर चाहिँ मैले फेरि गरेँ होइन, एक दुईचोटि गर्दा गर्दा चाहिँ अनि लास्टमा गएर चाहिँ त्यो फाइनलको इन्टरफेस चाहिँ खोलियो। सो अहिलेको टाइममा मेन गाह्रो भनेको चाहिँ यही खोलिन नै हो होइन। र यो एकचोटि खोलिसकेपछि जसले पनि आरामसँग चाहिँ यो चाहिँ भर्न सक्छ है, किनभने यहाँनिर तपाईँहरूको डिटेल्स अलरेडी आइहाल्छ। त्यसपछि मेन भनेको चाहिँ तपाईँहरूले सबैभन्दा तल यो मतदान स्थलको नाममा चाहिँ आफ्नो नजिकको मतदान स्थल कुन छ त्यहाँ आफ्नो वरिपरिको चाहिँ एड्रेसहरू भइरहेको हुन्छ, त्यो अनुसार सबभन्दा नजिक तपाईँलाई कुन पर्छ त्यो चाहिँ चुज गर्नु पर्यो। त्यो चुज गरेर नेक्स्ट गरेपछि तपाईँहरूको व्यक्तिगत विवरणमा पनि सबै कुराहरू त्यहीँ अटोमेटिक भइहाल्छ। तपाईँको नाम, तपाईँको बुवाको नाम, बाजेको नाम, नागरिकताको फोटो सबै कुराहरू चाहिँ त्यहीँ अटोमेटिक भइहाल्छ। र यहाँनिर चाहिँ तपाईँहरूले बस आफ्नो मोबाइल नम्बरमा चाहिँ एउटा नम्बर हान्नु पर्यो र इमेल ठेगानामा चाहिँ एउटा इमेल हान्नु पर्यो। यो दुईटा कुराहरू इनपुट गरेर चाहिँ तपाईँहरूले अर्कोमा क्लिक गर्नु पर्यो। त्यसपछि यहाँ भर्ने भनेको चाहिँ हाम्रो ठेगानाहरू हो, त्यो पनि हाम्रो एनआइडीको डिटेल अनुसार अलरेडी फिलअप भइहाल्छ। त्यहाँ चाहिँ हामीले सेलेक्ट गर्ने भनेको आफ्नो स्थायी ठेगाना मात्रै हो। त्यहाँ पनि सेम छ भने चाहिँ सेम गरिदिनु, होइन भने अर्को भर्नु। अब त्यसपछि चाहिँ हामीले बेसिक कुराहरू चाहिँ यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो मातृभाषाहरू, अनि त्यसपछि पढाइको लेभल होइन, शैक्षिक योग्यतामा चाहिँ निरक्षर र साक्षर भन्ने छ। यदि तपाईँहरू अनपढ हुनुहुन्छ भने चाहिँ निरक्षर गर्नुहोस्, साक्षर हुनुहुन्छ भने चाहिँ त्यसमा क्लिक गर्नुहोस् र आफ्नो पढाइको लेभल चाहिँ कति हो, 10+2 हो कि स्नातक हो कि एमफिल हो कि होइन, एसएलसी हो कि, यहाँ सबै कुराहरू चाहिँ छ, तपाईँहरूले त्यही अनुसार चाहिँ सेलेक्ट गर्नुहोस्। अनि यो कुराहरू सेलेक्ट गरिसकेपछि लास्टमा भनेको तपाईँहरूले चाहिँ एउटा यस्तो फर्म पाउनुहुन्छ। यस्तो फर्ममा चाहिँ यहाँनिर तपाईँहरूको सब डिटेल्सहरू एकचोटि सब देखाउँछ, यहाँनिर राम्रोसँग चेक गर्नुहोस्। अनि त्यसपछि चाहिँ सबै कुरा एकदम मिलेको छ भने यो ग्रिनमा रेजिस्टरको बटनमा क्लिक गरिदिनुहोस्। त्यसमा क्लिक गरेपछि तपाईँहरूको आवेदन नम्बर पनि आउँछ। तपाईँहरूको यति गरिसकेपछि भोटर कार्डको लागि रेजिस्टर चाहिँ हुनुभयो। अब यो पछि चाहिँ तपाईँहरूले अरू केही गर्नु पर्दैन। ओके गाइज, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु र जो जो मान्छेहरू चाहिँ आफ्नो भोटर आइडी बनाउन चाहनुहुन्छ तर यस्तो प्रब्लम आइरहेको छ त्यो मान्छेहरूलाई चाहिँ यो भिडियो सेयर गर्न पनि नबिर्सिनु।